नमस्कार, वर्ल्ड वाइड न्युज नेपाल हेरिरहनुभएका देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। क्यामेरा पर्सन एवं निर्माता निर्देशक प्रकाश बराइली अभिव्यक्तिसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी एक विशेष रिपोर्टका साथ हामी उपस्थित भएका छौँ र आज हामी विशेष कार्यक्रमको रिपोर्ट गरेका छौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको आठौँ केन्द्रीय महाधिवेशन जुन धादिङमा फागुनको 12, 13 र 14 गते सम्पन्न भइसकेको छ र नयाँ निर्वाचित अध्यक्ष अनि पदाधिकारी र सदस्यहरूलाई पदस्थापन गरेर आजको कार्यक्रम सम्पन्न भएको छ। अत्यन्तै रमाइलोका साथ कार्यक्रम सम्पन्न भयो। त्यसैको एक विशेष रिपोर्ट अब तपाईँ सम्पूर्ण दर्शक महानुभावहरू समक्ष।
राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको केन्द्रीय आठौँ महाधिवेशनबाट नवनिर्वाचित केन्द्रीय पदाधिकारीज्यूहरूलाई बधाई कार्यक्रम, त्यसै गरी पदस्थापन कार्यक्रम र आज हामीले विगतका केही वर्ष निवर्तमान अध्यक्षकै कार्यकालबाट औपचारिक रूपमा हामीले उत्सवका रूपमा मनाउन थालिएको लोकदोहोरी दिवसको यो कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएका कार्यक्रमका अध्यक्ष आदरणीय रमेश विजीज्यू, आजका प्रमुख अतिथि हाम्रो संस्थाका संस्थापक अध्यक्ष, हामी सबैका अभिभावक आदरणीय अमर वीर गुरुङज्यू, व्यासमासीन हाम्रो संस्थाका विशेष कारणले आज उपस्थित नहुनु भए पनि हाम्रो संस्थाका पूर्व अध्यक्ष आदरणीय प्रजापति पराजुलीज्यूलाई पनि म सम्झन चाहन्छु। व्यासमासीन हाम्रो संस्थाका पूर्व अध्यक्ष संरक्षक आदरणीय दुर्गा रायमाझीज्यू, हाम्रो संस्थाका पूर्व अध्यक्ष संरक्षक आदरणीय पुरुषोत्तम नेउपानेज्यू, हाम्रो संस्थाका आजबाट मात्रै भर्खरै मात्रै योभन्दा अघिल्ला कार्य समितिहरूमा तलतिरबाट शुभकामना मन्तव्य दिँदै जाँदा पूर्व अध्यक्षहरूको पालो मेरो पहिला आउँथ्यो। अब आजबाट त्यो पद पनि ओगट्न सफल हुनुभएका पूर्व अध्यक्ष बद्री पङ्गेनीज्यू र व्यासमासीन हाम्रो संस्थाका निवर्तमान आजैबाट योभन्दा विशेष गरी हाम्रो संस्थाको विधानअनुसार एउटा हाम्रो परम्परा छ, संस्थाको कार्य समिति भङ्ग भए पश्चात स्वतः हाम्रा सल्लाहकारहरू, स्वतः हाम्रो कलाकार कल्याणकारी कोष लगायतका केही हाम्रा पदीय दायित्वहरू भङ्ग हुन्छन्। त्यस मात्र अन्तर्गत पनि निवर्तमान हुनुभएका आदरणीय सल्लाहकार पृथ्वी थकालीज्यू, उज्जवल जङ ठकुरी दाई, त्यसै गरी आदरणीय रमेश बाबु श्रेष्ठज्यू लगायत ड्यासमा रहनुभएका कलाकार कल्याणकारी कोषका कोषाध्यक्षज्यू, युके शाखाबाट हामीलाई हौसला प्रदान गर्न पाल्नुभएका आफैमा राम्रो वाद्यवादक युके शाखाका निवर्तमान टङ्क शेरचनज्यू लगायत ड्यासमा आदरणीय बासुगिरी दाई लगायत सम्पूर्ण उपत्यका समन्वय समितिका अध्यक्षज्यू, बागमती प्रदेशका अध्यक्षज्यू लगायत सम्पूर्ण अतिथिगणहरू र आज यो ऐतिहासिक कार्यक्रम जुन कार्यक्रमको भर्खरै नवनिर्वाचित भएर आजको कार्यक्रमको मुख्य रूपमा रहनुभएकी मुख्य आकर्षक र अब हामी सबैले, तपाईँ हामी सबैले, मैले यो नाम किन पनि अन्तिममा उच्चारण गरेँ भने यो नामका लागि आज सकेसम्म सबैले प्रशंसा गर्ने नाम हो, सबैले आशीर्वाद दिने नाम हो, सबैले हौसला दिने नाम हो र आफूले सिकेको कुराहरू केही तपाईँ यो बाटोबाट लाग्नुहोस् र आफ्नो कार्य समितिलाई यो बाटोबाट हिँडाउनुहोस् भन्ने नाम हो। र भर्खरै मात्रै केही मिनट मात्रै अगाडि पदस्थापन गरेर निवर्तमान अध्यक्षको चेयरमा रहेर आफ्नो कार्यकाल भर्खरै केवल केवल आधा घन्टा मात्र औपचारिक रूपमा सम्हालिरहनुभएकी हामी सबैकी बहिनी, प्रिय गायिका र समाजले अथवा दोहोरी प्रतिष्ठानलाई बेला बेलामा र दोहोरी प्रतिष्ठानलाई मात्र होइन यो देशलाई पनि तत्कालीन रूपमा पनि अहिले राज्यकै रूपमा पनि अब उपराष्ट्रपतिको चुनाव आइरहेछ, त्यहाँ पनि महिलाका कुराहरू हुँदैछन्। एउटा नीति नियम भइरहँदाखेरि जहिले पनि महिला महिला भनेर अलिकति 33% अति पर्सेन्ट विभेद गरिरहेको भन्ने नारालाई दोहोरी प्रतिष्ठानले यसपटकबाट 33% होइन 100% कार्यकारीकै रूपमा उतारिदिएको एकमात्र पात्र आदरणीय अध्यक्ष रिता थापाज्यू लगायत नवनिर्वाचित सम्पूर्ण आदरणीय पदाधिकारीज्यूहरू, यहाँहरू सबैलाई म यो संस्थाको पूर्व अध्यक्षको हैसियतले सबभन्दा पहिला यहाँहरूलाई लोकदोहोरी दिवसको शुभकामना, हार्दिक नमस्कार र यहाँहरू सबैलाई सफल कार्यकालको समेत शुभकामना व्यक्त गर्न चाहन्छु। स्वीकार गर्नुहोला। त्यति धेरै भन्नुपर्ने, त्यति धेरै संस्थागत कुराहरू राख्नुपर्ने अवस्था केही पनि छैन। दोहोरी गीत प्रतिष्ठानको इतिहासदेखि आजसम्म तत्कालीन अवस्थामा करिब करिब 70को दशकतिरबाट नवनिर्वाचित कार्य समितिहरूलाई एउटा पदस्थापन गरेर एउटा हस्तान्तरण गर्ने विविध कारणले हामी पूर्व अध्यक्षहरू सबै प्रायः जसो लायन्स क्लबमा पनि आबद्ध छौँ र थोरै धेरै त्यहाँको लायन्स क्लबको एउटा स्कुलिङ र त्यो सिकाइको भोगले पनि 70को दशकदेखि प्रतिष्ठानको पदस्थापन कार्यक्रम गरेर एउटा नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने मान्यता करिब करिब 70 सालतिरबाट बढ्दै आएको हो। आजसम्म आइपुग्दा हामीले यसलाई अत्यन्तै अनुशासित रूपमा अत्यन्तै शिष्टताका साथ यो कार्यक्रम सम्पन्न गर्दै आइरहेका छौँ। यहाँहरू सबै दोहोरी गीत प्रतिष्ठानको आज यहाँ उपस्थित हुनुहुन्छ। मलाई लाग्छ सम्भवतः 75जना अब हुने 75जनाको कार्य समितिमा सम्भवतः आजै पनि सबै निर्वाचित कार्य समितिहरू 98% साथीहरू त एक आपसमा परिचित हुनुहोला, तर 2-3% साथीहरू केन्द्रीय कार्य समिति नै अहिले परिचित हुनुहुन्छ जस्तो मलाई आफूलाई अनुभूति हुँदैन। त्यो होला सबैमा 100मा 100% पनि यहाँहरू परिचित हुनुहोला, तर मोरङको रमेशजीसँग खेम सेन्चुरीको चिनजान छ कि छैन भन्ने कुरा, अनि दैलेखको राजुजीसँग प्रकाश सपोजीको चिनजान छ कि छैन भन्ने कुरा अब कार्य समितिभित्र पसिसकेपछि पनि त्यसले ठुलो अर्थ राख्ला। यहाँहरूको मिटिङ पनि भोलि छ क्यारे नवनिर्वाचित कार्य समितिलाई। सबभन्दा पहिला म यहाँहरूका यी कुराहरूबाट सुरुवाती होस्, एकले अर्कालाई चिन्ने वातावरणबाट, एकले अर्कालाई माया साटासाट गर्ने वातावरणबाट यहाँहरूको नयाँ कार्य प्रारम्भ होस् भन्ने कुरा व्यक्त गर्न चाहन्छु। आज नयाँ कार्य समितिलाई जिम्मा दिइरहँदा दोहोरी गीत प्रतिष्ठानको इतिहासका कुरा गरेर तपाईँको महाधिवेशनमा महासचिवले प्रतिवेदन पढिरहे जस्तो सबै कुराहरू गर्नुपर्छ जस्तो लाग्दैन। दोहोरी गीत प्रतिष्ठानको ठुलो चरणको एउटा ऐतिहासिक सफलता यसचोटिबाट हामीले पाएका छौँ। ठुलो सफलता हामीलाई मिलेको छ। तपाईँहरू जो नवनिर्वाचित हुनुहुन्छ तपाईँहरूले त्यो कुरा बिस्तारै थाहा पाउँदै जानुहोला। यो इतिहास रहिरहँदाखेरि विशेष गरी हामीले दोहोरी गीत प्रतिष्ठानका पूर्व र निवर्तमान भइरहेका तिनवटा अध्यक्षले आदरणीय बद्री पङ्गेनी, रमेश बिजी र चन्द्र शर्माले यो चुनावी तालमेल र चुनावी वातावरणको अलि ठुलो पीडा भोग्यौँ। हामीलाई अलि ठुलो पीडा चोट भयो। आदरणीय पुरुषोत्तम दाईलाई अलिकति कोट्याइएको मात्र थियो, तर हामीले सबैले मिलेर त्यसलाई प्रहार गर्न दिएनौँ। आदरणीय दुर्गा दाईको कार्यकाल, आदरणीय अमर दाईको कार्यकाल, प्रताप दाईको कार्यकाल सबै निर्विरोध भयो। हामी तीन भाइ जो चुनावी प्रतिस्पर्धा गऱ्यौँ र यो बिचमा प्रतिष्ठानका त्यो चुनावी प्रतिस्पर्धाले मान्छेलाई दुईटा कुराले खाँदो रहेछ। चुनावी प्रतिस्पर्धाबाट आइरहँदाखेरि मैले के गर्नुपर्छ भन्ने हिम्मत अलि धेरै हुँदो रहेछ र अलि धेरै चुनौती पनि हुँदो रहेछ, प्रहार पनि धेरै हुँदो रहेछ। यो 70देखि 79को जुन दशक छ, यो दशकमा हामी तिनवटा अध्यक्षले एउटा चुनावी प्रतिस्पर्धाको सामना गर्दै गर्दै यहाँसम्म आयो। केही राम्रा पक्षहरू पनि भए, नराम्रा पक्षहरू त भएनन्, तर केही समाजमा दोहोरी गीत प्रतिष्ठानका टिका टिप्पणीहरू हुने कुरा गरे। र अब अहिले आएको अध्यक्षलाई हामीले निर्विरोध निर्वाचित गऱ्यौँ, निर्विरोध हुने परम्परा थाल्यौँ। मेरो आशा छ, मेरो शुभकामना छ, यो परम्परा अबको दशौं वर्षसम्म चलिरहोस्, दशौं वर्षसम्म यो रहिरहोस्। तपाईँहरू सबैले यसका लागि यो भूमिका खेलिदिनुहुनेछ र प्रतिष्ठानमा यो भाइचारा चुनावी यसले यसलाई जित्यो, यसले यसलाई हार्यो भन्ने कुराको यो जुन खालको बजारमा चर्चा परिचर्चा छ, ती कुराहरू पनि तपाईँहरू सबैको हौसलालाई मेट्न सक्यो भने प्रतिष्ठान एउटा ठुलो हामी सफलतातिर चाहिँ लाग्नेछौँ। त्यसका लागि रिता थापा जसको टिम र धेरै साथीहरू निर्विरोध पनि हुनुभयो। यहाँहरू सबै अत्यन्तै बधाईको पात्र र भाग्यमानीको पात्र पनि हुनुहुन्छ। यहाँहरूले हिजो इच्छा गर्नुभएका केही साथीहरू हुनुहुन्छ, पदी हिसाबले उहाँलाई कहाँ समेट्न सकिन्छ, हाम्रा थुप्रै समेट्ने ठाउँहरू छन्, थुप्रै भूमिकाहरू छन्, ती ठाउँमा उहाँहरूलाई अनुरोध गर्न गएर उहाँहरूलाई भेटेर ती कुराहरू हाम्रो संस्कारभित्र राखेर, कतिपय संस्कारहरू छन् हामीलाई सहयोग पाइँदैन, हामीलाई सहयोग हुँदैन, तैपनि एउटा कार्यकारी पोस्टमा बसेको मान्छेले गएर भेट्ने परम्परा त्यो राजनीतिक दलमा पनि हुन्छ, अन्य ठाउँमा पनि हुन्छ, उहाँहरूको माया आशीर्वाद ल्याउने परम्परा हुन्छ। ती कुराहरू नवनिर्वाचित कार्य समितिले गरोस्, मेरो शुभकामना छ नवनिर्वाचित कार्य समितिलाई। यहाँहरूले आज घाँटीमा यो मेडल र यहाँहरूको नाम अङ्कित मेडल पहिरिरहँदाखेरि, आज सबै तपाईँ हामी उज्यालो भइरहँदाखेरि संस्थागत माया ममता, संस्थागत इतिहास तपाईँहरूले एकचोटि आफू सँगसँगै प्रतिस्पर्धा गरेको माथिबाट हेर्दै जाँदा शंकर बिसीलाई पनि सम्झनुपर्छ, तलबाट हेर्दै जाँदा राजकुमार टरालीलाई पनि तपाईँहरूले सम्झिनुपर्छ। ती केही नामहरू छन्, तपाईँहरूले भीमसेन खतिवडालाई पनि सम्झिनुपर्छ। हाम्रो प्रतिष्ठानको संरचनै त्यस्तै भयो। हामी केही कुराहरू गर्दा गर्दै हामीलाई यो संस्थामा आइरहँदा अब यहाँहरूले बोल्ने, चाल्ने, हिँड्ने, डुल्ने, यहाँहरूले गर्ने, यहाँहरूले बनाउने टिकटकहरू, यहाँहरूले खाने बस्ने ठाउँहरू, यहाँहरूले गर्ने दैनिकीहरू पनि अब सँगै यहाँहरूको व्यक्तित्वसँग जोडेर आउँछ। तपाईँको पछाडि एउटा गरिमामय संस्था आजसम्म आदरणीय अग्रजहरूले खाइ नखाइ गरेर जोगाइदिएको एउटा पहिचान जोगाइदिएको एउटा संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको नाम जोडिन्छ। अब कलाकार प्रत्यक्ष दोहोरी गायक रबिन लामिछाने मात्र होइन, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य बहुचर्चित गायक प्रत्यक्ष गायक रबिन लामिछाने भनिरहँदा त्यो इज्जत यहाँहरूले सबैले जोगाइदिएर यो संस्थाको गरिमा जोगाइदिएर यहाँहरू अगाडि बढिदिनुहुनेछ भन्ने कुरामा हामी पूर्व अध्यक्षको हैसियतले हामी आशावादी छौँ। कोही कतै हुन सक्छन्, पूर्व अध्यक्षका हैसियतले पनि हाम्रा पनि गल्तीहरू हुन सक्छन्। हिजो तपाईँहरू परिवारभन्दा बाहिर जाँदाखेरि हिजो तपाईँहरूलाई लाग्ने गर्थ्यो म प्रतिष्ठानमा छैन, दाइहरूले यस्तो गर्छन्, दिदीहरूले यस्तो गर्छन्, त्यो छैन यो छैन भन्दै गर्दा आज तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले जति भोलि मनोनित सहित 75 जना हुँदै गर्दाले तपाईँहरूले अब 23,500-24 हजार मान्छेको मन बुझाउनुपर्छ। प्रतिष्ठानका राम्रा कुरा आउँदा तपाईँहरूले त्यसको प्रशंसा आफूले पनि गर्नुपर्छ, कसैले नराम्रा कुरा गर्यो भने त्यसको डिफेन्स एउटा केन्द्रीय सदस्यले पनि गर्नुपर्छ। स्वाभाविक रूपमा सबैका आफ्ना आफ्ना प्रतिष्ठानमा क्षमता छन्। मैले अघि यसो हिसाब गरेँ, हामी घर बनाउने भन्ने किसिमले पनि ठुलो घर यसरी बनाएका छौँ। त्यति गर्दा गर्दै पनि थुप्रै साथीहरू अटाउनु भएको छैन। संस्थागत रूपमा ती साथीहरूलाई समेट्ने परिपाटी पनि होला। हामी तपाईँहरू नयाँ नयाँ साथीहरू थुप्रै हुनुहुन्छ, कोही लेखा अधिकृत यसमा प्रवेश गर्नुभएको छ, कोही रेडियोको डाइरेक्टर जस्तो मान्छेहरू आएर यहाँ पद सम्हालिरहनु भएको छ। तपाईँहरूलाई लाग्ला तपाईँहरू भित्र छिरेपछि हाम्रा केही कमी कमजोरीहरू होला, हाम्रा लेखा प्रणालीमा कमी कमजोरीहरू होलान्, हाम्रा औपचारिक अनौपचारिकमा कमी कमजोरीहरू होलान्, तर हाम्रो नियत चाहिँ आजका मितिसम्म खराब छैन। यो कुरा छातीमा हात राखेर हामी तपाईँहरूको माझ भन्न सक्छौँ। हामीले प्रक्रिया नजानेर पुऱ्याएका छैनौँ होला, र तर हाम्रो नियत आजका मितिसम्म संस्था सञ्चालन गर्दासम्म त्यो खराब छैन। अब धेरै पढे लेखेको हरेक क्षेत्रमा योग्य योग्य व्यक्तित्वहरू आउनु भएको छ। अब तपाईँहरूले पनि हामीलाई सिकाउने अवस्था छ। यही यहाँहरूका सिकाइ पनि हाम्रा लागि हामी लेखा प्रणालीमा एउटा उत्तम रिजालले लेखाको बारेमा चन्द्र शर्मालाई, दुर्गा रायमाझीलाई सिकाउँदा केही पनि फरक पर्दैन। आइटीका कुराहरू, पत्रकारिताका कुराहरू आजका कोषाध्यक्षज्यूले अमृतजीले हामीलाई सिकाउँदा केही फरक पर्दैन। सिक्ने भन्ने कुरा जीवनभरि चलिरहन्छ। यहाँका सिकाइहरू हामीले चाहिँ पक्कै पनि यहाँहरूको संस्थागत रूपमा लिँदै जानेछौँ। र नवनिर्वाचित अध्यक्षज्यूलाई मेरो सानो एउटा सुझाव पनि छ। 75 जना कार्य समिति भइरहँदाखेरि सबैबाट सबै खालको अपेक्षा यहाँले नगरिकन भागै नआउँदा पनि 365 दिनमा एउटा केन्द्रीय सदस्यलाई, एउटा पदाधिकारीलाई जम्मा 15 दिन मात्रै प्रतिष्ठानको समय छुट्याइदिए पनि लगभग लगभग पुग्दो रहेछ। 15 दिन एउटा पदाधिकारीले, एउटा व्यक्तिले 15 दिन दोहोरी प्रतिष्ठानलाई समय दियो भने 365 1095 दिन, 3 वर्षको कार्यकाल पूर्ण हुन्छ। त्यो 15 दिनको अवधिमा जसको जोसँग जे खालको क्षमता छ त्यही क्षमतालाई क्याच गर्दै आदरणीय अध्यक्षज्यूले यो कार्य समितिको चाहिँ जसबाट चाहिँ फाइदा लिन सक्नुहुनेछ। प्रकाश सपुतको काम सुदूरपश्चिमको धामी सरले नगर्न सक्नुहुन्छ। एउटा सांस्कृतिक कार्यक्रममा अटाउने सेलिब्रिटी कलाकारहरूको पाटो एउटा छुट्टै हुनसक्छ, सङ्गठनको हिसाबले प्रशिक्षण गर्ने काम छुट्टै हुनसक्छ, संस्थागत रूपमा महिलाहरूले गर्ने काम छुट्टै हुनसक्छ। सबैको सबै ठाउँमा फरक फरक क्षमता छ। त्यो क्षमतालाई, सबैको क्षमतालाई मनन गरेर आदरणीय अध्यक्षज्यूले आफ्नो कार्यकाल अत्यन्तै स्वर्णिम अक्षरले लेखाउनुहुनेछ। जुन किसिमले तपाईँको साथमा हामी छौँ, यो जिम्मेवारी छ। जहिले पनि तपाईँले हामीलाई पूर्व अध्यक्ष नसम्झेर हामीलाई तपाईँले हामीले दिने सुझाव, हामीले गर्ने सहयोग, हामीबाट हुने तपाईँलाई हौसला जहिले पनि तपाईँको साथमा छौँ। तपाईँलाई अन्तर्हृदयदेखि शुभकामना छ र विशेष गरी सङ्गतका हिसाबले पनि मेरो साथी नेतृत्वको हिसाबले पनि सबैले भन्दै गर्दै आएको शालीन व्यक्तित्व रमेश बिजी र यहाँहरू सबैले जिम्मेवारी दिनुभएको रमेश बिजीले जुन किसिमले दोहोरी गीत प्रतिष्ठानको नेतृत्व र जुन किसिमले जुन दिन अत्यन्तै पीडाका साथमा उहाँ पनि दोहोरी गीत प्रतिष्ठानको अध्यक्ष हुँदासम्म चुनावी प्रतिस्पर्धामा केही थोरै धेरै पीडा बोक्दै आएको एउटा नेतृत्व, महासचिवमा पनि चुनाव लड्नुभयो, त्यसै गरी उपाध्यक्षमा पनि चुनाव लड्नुभयो र अध्यक्षमा पनि चुनाव लड्नुभयो र यहाँसम्म आइपुगेर यो 3 वर्षको कार्यकालमा मान्छेका जन्मिँदाका प्रकृतिहरू सबैका आफ्ना आफ्ना छन्। दुर्गा दाईले कहिले कहिले भन्ने गर्नुहुन्छ सबैका आफ्ना आफ्नो नेचर हुन्छन्, आफ्ना आफ्ना स्वभाव हुन्छन्। अघि बद्रीजीले भन्ने थिए रमेशजीको आफ्नो स्वभाव छ, मेरो आफ्नो स्वभाव छ। मलाई कसैले गाली गर्यो भने त्यसले मलाई किन गाली गरे होला भनेर उसको नम्बर खोजेर पत्ता लगाएर त्यसलाई खोजेर भेटेर त्यसलाई फकाउनुपर्छ, आफ्नो बनाउनुपर्छ र सँगसँगै हिँड्नुपर्छ भन्ने मेरो नेचर हुनसक्छ। बद्रीजीको नेचर कसैले चुनावमा पनि सहयोग नगर्ने जिन्दगी सहयोग गर्दैन भनेर मनभित्र राखेरै नेचर हुनसक्छ। तर रमेश बिजीको नेचर नबोलेर कसैलाई किन पिर पार्ने, म 3 वर्षमा त गइ त हाल्ने हो, के त गरेको छ र भनी भने पनि कसैलाई पिर नपारी नपारी पनि मलाई चाहिँ पिर पार्नु भएको छ। कतिपय कुरा राति 12-1 बजे फोन गरेर पनि दुःख दिएर पनि, तर त्यो दुःख साथीत्वको हिसाबले एउटा मैले त भनेर सम्बोधन गरेर अध्यक्षलाई जुन किसिमले मैले 3 वर्ष यहाँले अराएका, यहाँले मलाई जिम्मा दिएका कामहरू मैले पुरा गर्न सकिनँ होला, मलाई थाहा छ कतिपय रूपमा यहाँले गरेका कामहरू मैले सकिनँ, तैपनि मेरो आत्माले रमेशजीले मलाई अराएका र कामहरू चाहिँ सकेसम्म यहाँलाई मैले सहयोग गरेको छु भन्ने भावना मेरो मनमा छ। अब छ कि छैन यहाँले पछि बिदाई हुने बेला पक्कै भन्नुहोला। तसर्थ जुन ऐतिहासिकका साथ यहाँले यो दोहोरी प्रतिष्ठानको 3 वर्ष कार्यकाललाई स्वर्णिम अक्षरमा आफ्नो नाम लेखाइदिनु भयो, ऐतिहासिक काम गरिदिनु भयो, यहाँ पक्कै पनि बधाईको पात्र हुनुहुन्छ। यहाँहरूलाई हार्दिक बधाई पनि छ। आजबाट मात्र निवर्तमान हुनुभएका अध्यक्षज्यूलाई बाँकी संस्थागत रूपमा सधैँभरि यहाँ हाम्रो साथमा हुनुहुनेछ भन्ने अपेक्षासहित पुनः एकचोटि तपाईँहरू सबैलाई हार्दिक हार्दिक बधाई दिँदै यो 3 वर्ष दोहोरी गीत प्रतिष्ठानको यो स्वर्णिम कार्यकाल रहोस्, उत्कृष्ट कार्यकाल रहोस्, तपाईँहरू सबै त्यसको अर्कोचोटि तपाईँहरू यसै गरी हँसिलो हुँदै तपाईँहरूलाई यसै गरी विदाई गर्न पाइयोस् भन्दै तपाईँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्दै बिदा हुन्छु। शुभकामना दिन्छु। धन्यवाद। जय लोकदोहोरी, जय प्रतिष्ठान।
दर्शक महानुभावहरू, आजको यो विशेष रिपोर्ट कस्तो लाग्यो? पक्कै पनि रमाइलो लाग्यो होला भन्ने हामीले अपेक्षा गऱ्यौँ र कार्यक्रमलाई सक्दो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र सकेसम्म धेरैभन्दा धेरैलाई पुर्याइदिनको लागि सेयर गरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्दै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी अनि क्यामेरा पर्सन एवं निर्माता निर्देशक प्रकाश बराइली अभिव्यक्ति र वर्ल्ड वाइड न्युज नेपाल परिवार आजको लागि बिदा चाहन्छौँ। हवस् त नमस्कार, तपाईँको बाँकी यात्रा सफल रहोस्।